गुड मर्निङ सम्पूर्ण साथीहरूलाई स्वागत छ। अनि आज चाहिँ होइन, इटहरी मतलब झापासम्मको यात्रामा छु म होइन। हामी दिदी, नानी अनि छोरी, म होइन यात्रामा छौँ। अनि त्यसपछि आज चाहिँ मैले बिहानैदेखिको मैले चाहिँ मेरो यात्रा कस्तो रहनेछ अनि हाम्रो यात्रा कसरी रहनेछ भनेर चाहिँ त्यो भिडियोहरू चाहिँ पुरा देखाउनेवाला छु। मैले चाहिँ बिहानदेखि ओछ्यानदेखि नै मैले चाहिँ स्टार्ट गरिरहेको छु भिडियो होइन। अनि त्यसपछि हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई फुल वाच गर्नु पर्दिने हुने भिडियो होइन, फुल वाच गर्नुपर्ने छ। पुरा भिडियो हेर्नुको लागि त अब होइन, के गर्यो कसो गर्यो भन्नको लागि त पुरा भिडियो हेर्नु नै पर्ने हुन्छ। त्यसैले चाहिँ स्किप नगरिकन हेरिदिनु होला होइन। अनि त्यसपछि अब म चाहिँ रेडी हुनको लागि चाहिँ अब तयारी होइन। अब गाडी चाहिँ मैले हिजो ट्याक्सी भनेको थिएँ, सो ट्याक्सी भनेको थियो गाडी, तर ट्याक्सी चाहिँ अब त्यस्तै समस्याको कारण ऊ चाहिँ हिजै बेलुकी नै गएछ। अनि आज चाहिँ हामी चाहिँ बसमा जान्छौँ जस्तो लागिरहेको छ। अब बस पनि कल लागिरहेन। अनि ठिकै छ, अब हाम्रो फुल भिडियो हेरिदिनु होला बाँकी भिडियोहरू होइन। यसलाई चाहिँ मैले चाहिँ यसको मम्मी चाहिँ दिदी चाहिँ टोइलेट जानुभएको छ, अनि उठेर चाहिँ गर्दै बसिरहेको छ। सो अब म चाहिँ रेडी हुन्छु, ब्रस गर्नुको लागि रेडी। मैले चाहिँ फेस धोएर होइन भ्याइसकेँ, अब मेकअप गर्न बाँकी छ। सो उहाँ उहाँ रुँदैछ किन अहिले कुटी खान्छ कुन कुनाले भनेर म सोचिरहेको छु। अनि हाम्रो फुच्ची चाहिँ यहाँनिर, हाम्रो फुच्ची चाहिँ यहाँ हुनुहुन्छ है। हाम्रो फुच्ची उठ्ने बेला भएन, गुड मर्निङ गर्ने बेला भएन। मेरो चाहिँ हल्का घाँटीमा समस्या भएको कारणले गर्दाखेरि बोल्न चाहिँ अलिकति गाह्रो छ होइन छोरी? हो कि होइन भनिदेऊ न। हो छ्याम्मा भन न, हो के भन न। अब म चाहिँ यहाँनिर फोनमा हल्का चार्ज पनि रहेन रहेछ, अब चार्ज गर्दै म चाहिँ रेडी हुने। तिमी पनि उठ, गुड मर्निङ गरिदिन्छु नि त, उठ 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 उठ। मैले चाहिँ फेस धोएर भ्याइसकेको छु। अनि त्यसपछि तपाईँको मेकअप सकिएको छैन?
कपाल गर्न बाँकी।
अनि त्यसपछि अब म चाहिँ होइन हल्का आँखाहरू हेर्नु न सुन्निएको जस्तो छ। अब म चाहिँ मेकअप गरेर पनि देखाउनेवाला छु, हेर्नुहोस्। मैले चाहिँ मेकअप गरेर पनि सकिसकेको छु होइन साथीहरू। अब सामान्य लुक्स छ मेरो चाहिँ, त्यस्तो हुन्छ नि, त्यति बेसी पनि मेकअप गरिहालेन मैले चाहिँ, अब हतार छु त्यही भएर होइन। अनि यहाँनिर चाहिँ बजारमा चाहिँ अब छौँ हामी, अनि एकदमै उज्यालो भइसकेको छ। अब हामी चाहिँ गाडीको लागि गाडीलाई फिक्स गर्छौँ। अनि त्यसपछि अब ड्रेस लाउनुको लागि रेडी, अनि भारीहरू पनि उताबाट पुऱ्याउनु पर्ने हुन्छ, त्यही भएर हल्का समस्या छ। अब ड्रेस लाउनुको लागि रेडी। रेडी भइसकेको छौँ, ड्रेसअप स्रेसअप भइसक्यो हाम्रो चाहिँ, ड्रेसअप लगाइसकेको छ। अनि दिदी पनि रेडी हुनुभयो, अनि नानीहरूलाई पनि रेडी बनाइसकेको छौँ होइन। अनि होइन म चाहिँ हाक्छिङ आएको त्यही भएर नि। अनि हामी चाहिँ अब रेडी भएको। अब यहाँ हेर्नु न सामानको कुम्ले कति रेडी यस्ता यस्ता छन्। अब हाम्रो गाडी फिक्स भइसकेको छ, हामी ट्याक्सीमा जानेवाला छौँ। अनि सो अब गाडी आउँछ, अनि गाडी आइसकेपछि चाहिँ हामी जान्छौँ। छोरोले चाहिँ खाजा खाँदैछ, लु खाइदे छिटो छिटो। यो मेरो लागि। अझ के अमृतको उर्गेनको पार कति भारी रहेछ हाम्रो उचालेर त। खा खा लु छिटो नि। हामी चाहिँ अब गाडीमा चढ्नु अघि हामी चाहिँ खाजा थोरै खान्छौँ, अनि त्यसपछि हामी चाहिँ जाने हो।
म चाहिँ जाने होइन है।
तँ चाहिँ कहाँ जान्छस् त? नापिस।
मामा जाने।
नाटक नाटक नगर ल।
मामा जाने।
हो। एउटा यो मान्दै छैन छिटो हेर्नु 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 त्यहाँ सुक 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 होइन नि, रातभरि पनि 10 चोटि सुक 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 गर्दै बस्दै थियो। अँ अलिक कुटा खान्छ। हेर्नु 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 हेर्नु। यो चाहिँ जानु मान्दै छैन मामली, जानु नमानेर कहाँ हुन्छ यो केटा। हामी चाहिँ अब गाडी आइसकेको छ, हामी चाहिँ अब लाग्छौँ गाइज। हँ नजाने मामली, जा चल्दिन्छु म अरे। केटो त सबै सामान त लिउँ नानीको मेरो रुममा। ल अब हामी चाहिँ यहाँ गाडी आइसकेको छ, सो अब हामी चाहिँ जान लागेको छौँ है गाइजहरू। बसिसकेको छौँ, यहाँ हुनुहुन्छ ससुरेली। अनि म चाहिँ नानी बोकेर आएको छु। मम्मी चाहिँ निक्लिसक्यो होइन। अनि हामी चाहिँ भर्खर भर्खरै चढेको गाडी चाहिँ। अनि बाटो चाहिँ हल्का अप्ठ्यारो छ बाटो चाहिँ। यहाँ छ छोरो। अनि चाहिँ पुरै निदाइसकेको छ। आइसकेको छौँ। यहाँ नानी चाहिँ हल्का रुँदैछ होइन। हामी चाहिँ मूलघाटमा आइसकेको छौँ। अनि यहाँनिर गाडीबाट चाहिँ हामी उत्रिसकेको हो। अनि बेबी चाहिँ मेरो चाहिँ रुँदैछ। अनि दिदीले चाहिँ खाना खाँदै हुनुहुन्छ। अनि म चाहिँ वेट गरिराखेको हो होइन। पालै पालो गर्नुपर्छ नि त, यो नानीले मान्दैन, सानो नानी हो त्यही भएर। अनि बेबी चाहिँ रुकै रुकै गरेको कारणले चाहिँ मैले चाहिँ यता भुलाउँदैछु। अनि दिदीले चाहिँ यहाँ परतिर पर खाना खाँदै हुनुहुन्छ है ल। चाहिँ दिदीले चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ। अनि यहाँनिर मेरो चाउमिन चाहिँ यहाँ छ। म चाहिँ बेबी हेर्दैछु नि त, त्यही भएर हो पाले पाले गर्दैछौँ। यता यता हुनुहुन्छ अरू अनि यहाँ व्यक्तिहरू। जाने रहेछ चाउमिन। सक्यौँ। अब खाना खाएपछि चाहिँ हाम्रो गाडी चाहिँ उपरतिर छ। अनि गाडीमा अब हामी चढ्न लागेको छौँ। अनि खाजा पनि भइसक्यो होइन, नास्ता के के हो भन्ने हो, खाइसक्यौँ। अब के गर्ने हामी, के गर्ने? अब हामी रुम जानुपर्छ, गाडी चढ्नुपर्छ ल कान्छु। अब हामी चाहिँ गाडी चढ्छौँ गाइज। गाडी पुगिसकेको छौँ साथीहरू होइन। अनि हामीलाई चाहिँ अब बडाबाहरूको घर पुग्नको लागि चाहिँ अटोमा 15 मिनट जति लाग्छ। सो हामीले चाहिँ भारी निकालिसकेको छौँ पर। अनि यहाँनिर दिदी र नानी चाहिँ बसिराख्नु भएको छ। अब हामी चाहिँ लगभग लगभग 15 मिनट घर पुग्छौँ। हामी चाहिँ थोरै कल गर्नुपर्ने थियो, त्यही भएर चाहिँ हामी वेट गरिरहेको छौँ है। हेलो, हामी चाहिँ रुम आइसकेको छौँ होइन। एकदमै थकित अवस्थामा आइपुगिसकेको छौँ। रुम चाहिँ हामी आइसकेको छौँ। पङ्खा चलाएर बस्नु पर्दो रहेछ पहाडतिर, गाउँ सहरतिर चाहिँ होइन। अनि अझै पनि गर्मी नै रहेछ इटहरी झापातिर चाहिँ होइन, धरानतिर चाहिँ। अनि त्यसपछि हामी चाहिँ आइसकेको छौँ। आजको भिडियो कस्तो लाग्यो सबैजना साथीहरूले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि एकदम आज चाहिँ थाकिरहेको छौँ होइन, अब एकछिन विश्राम गर्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ यति नै रहनेछ। Bye bye.